Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
सिनेमाले भूकम्पमा सिनेमाले हाम्रो सिनेमा क्षेत्रलाई कसरी असर गर्यो भन्ने कुरा एउटा सुनाउँछु। भूकम्पले सिनेमालाई पुर्याएको असर। आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। कल्पना गर्नुहोस् त, एउटी नायिकाको शरीरमा बसेको जुम्राले कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, ढाडमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्, माथि हेऱ्यो सिँगे पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले ढाँचा फाटेको। भूकम्पलाई जुम्रालाई यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो ठोकिएको देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका फिल्म रोकिन पनि सक्छ। अर्को एउटा हाँस्यव्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरा कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बनेर आमा बाउ पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले त तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुपचुप चुपचुप गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गायिका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ यहाँ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन बाध्य गराएपछि छोराले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा पाउँछन्, अपरेसन गरेर छोरा पाउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, खल्तीमा ब्राउन सुगर र हातमा बेरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो यस्तोले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो यस्तोले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेका छैन, कुबाटोमा नलागे के गर्छ त? अब हाम्रो सिनेमा लाइनको साथीहरू धेरैले अलिकति उमेर पाको भएपछि बिहे गर्नुभयो, समाजबाट धेरै हल्ला खल्ला आउन थाल्यो र केही साथीहरूको बिहे हुनु बाँकी पनि छ। त्यसैले त्यो विषयमा हाम्रो ज्येष्ठ नागरिक कलाकारहरूले बिहे गर्दा हनिमुन कस्तो होला तपाईँहरूलाई गेस गरेर म सानो टुक्रा एउटा सुनाउँछु। ज्येष्ठ नागरिकको हनिमुन कस्तो भयो होला अनुमान गर्नुहोस्। माया गरे होलान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, माया गरे होलान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेरे होलान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो। दुलैले दुलालाई समातिनु होला केही न केहीको त्यो हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो, दुलाले दुलैलाई समायो होला चिसो ओसिया गुन्द्रुकको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनिमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनिमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनु पर्छ रे। राजेश हमाल र मिथिला शर्मालाई बधाई छ, चिन्ता रह्यो कोमल ओली र दिपाश्रीको। राजेश हमाल र मिथिला शर्मालाई बधाई छ, चिन्ता रह्यो कोमल ओली र दिपाश्रीको। कोमल ओली भन्नुहुन्छ हामीलाई कम नठान्नुहोस्, हामीले पनि छानेका छौँ। दिपाश्री भन्नुहुन्छ चिन्ता नगर्नुहोस् दाइ, साक्टु खाएर हनिमुन मनाउन हामीले पनि जानेका छौँ।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।